नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् इजरायलमा मारिएका नेपाली विद्यार्थी विपिन जोशीको शव नेपाल ल्याइयो। जोशीप्रति प्रधानमन्त्री, मन्त्रीहरू, परराष्ट्र मन्त्रालयका अधिकारीहरूद्वारा श्रद्धाञ्जली अर्पण। गृह जिल्ला कञ्चनपुरमा अन्तिम दाह संस्कार गरिने। तिहारको तेस्रो दिन सोमबार घर घरमा कुकुरलाई पूजा गरी मिठो खानेकुरा दिई कुकुर तिहार मनाइयो। यस वर्ष तिथिको घटबडकै कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा परिकार खाना दिए। यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास। शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अघि बढ्न प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। तिहार, महापूजा, नेपाल सम्बत नयाँ वर्ष 1146, छठ लगायतका पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्दै कुनै पनि भ्रममा नपरी नयाँ नेपालको उज्यालो भविष्य निर्माणतर्फ एकजुट हुन आह्वान। 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लागि परेको उल्लेख। कानूनभन्दा माथि बस्ने छुट एमाले अध्यक्ष केपी ओलीलाई नभएको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। उपत्यका छाड्न नपाउने निर्देशन सरकारको नभई छानबिन आयोगको भएको जिकिर। जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार राजनीतिक दलले राखेको भनेर आफूले नभनेको स्पष्टोक्ति। पूर्व ऊर्जा मन्त्री दीपक खड्का देश बाहिर रहेको र अन्तर्वार्ता प्रकाशित भएको बेला स्वदेश फर्किएको दावी। विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाउनु पर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको भनाई। विश्वविद्यालयमा राजनीति अन्त्य गर्न कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने धारणा। जेनजी आन्दोलनका क्रममा सीटीभीटी अन्तर्गत भएका परीक्षाको केही उत्तर पुस्तिका जलेकाले पुनः परीक्षा लिइने, सरुवा सम्बन्धी कार्यविधिलाई संशोधन गर्ने तयारी भएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकासँगको व्यापार तनाव बढ्दै जाँदा चीनको आर्थिक वृद्धिमा सुस्तता आयो। चीनबाट आयात हुने वस्तुहरूमा थप 100% कर लगाउने अमेरिकी धम्कीसँगै चीनद्वारा पनि इलेक्ट्रोनिक्सको उत्पादनको लागि आवश्यक पर्ने दुर्लभ पृथ्वी खनिजको निर्यातमा व्यापक कटौती। र खेल समाचारमा दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली भारतको राँची प्रस्थान गर्ने। यही अक्टोबर 24देखि 26 तारिकसम्म हुने प्रतियोगितामा सहभागी हुन 26 खेलाडीसहित 30 सदस्यीय टोली बुधबार राँची जाने। अर्जेन्टिनालाई 2-0 पराजित गर्दै मोरक्कोले पहिलो पटक अन्डर-20 विश्वकप उपाधि जित्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले शान्ति, समृद्धि र सुशासनको आकांक्षा पूरा गर्न राष्ट्रिय संकल्पका साथ अघि बढ्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले तिहार, महापूजा, नेपाल सम्बतको नयाँ वर्ष 1146, छठ लगायतका पर्वका अवसरमा सोमबार शुभकामना सन्देश जारी गर्दै कुनै पनि भ्रममा नपरी नयाँ नेपालको उज्यालो भविष्य निर्माणतर्फ एकजुट हुन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लागि परेको उल्लेख गर्नुभएको छ।
अहिले हामी यस वर्षका हाम्रा महान चाड पर्वहरू मनाउने क्रममा छौँ। यमपञ्चक सुरु भएको छ। म पूजा, नेपाल सम्बतको नयाँ वर्ष 1146, छठ लगायतका पर्व पनि मनाउन गइरहेका छौँ। यी सबै चाडपर्वको अवसरमा हामी यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दीपावलीको उज्यालोसँगै आउने यी पर्व हाम्रो जीवनमा आशा, विश्वास र समृद्धिका प्रतीक हुन्। अन्धकारमाथि उज्यालोको, निराशामाथि आशाको र अन्यायमाथि न्यायको विजयको प्रतीकका रूपमा हामी यी पर्व मनाउँछौँ। यस वर्ष हामी परिवर्तनको असीम आकांक्षा र नयाँ यात्राको जिम्मेवारी सहित अघि बढिरहेका छौँ। भदौको महान जेनजी आन्दोलनले हामीमाथि जुन भरोसा र दायित्व सुम्पिएको छ, त्यसको सम्मान गर्दै सरकारले समावेशी, पारदर्शी र उत्तरदायी शासनको मार्ग अवलम्बन गर्ने दृढ प्रतिबद्धता प्रकट गरेको छ। यस बीचमा जेनजीले चाहेको सुशासन र विकासको आधारशिला तयार गरिने भएको छ। फागुन 21 गते स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने र जेनजी आन्दोलनका क्रममा भएका दमन तथा हिंसाको निष्पक्ष छानबिन गर्ने कार्य हाम्रो प्राथमिक जिम्मेवारी हो भन्नेमा हामी प्रष्ट छौँ। 6 महिनाभित्र स्थिर सरकार दिने प्रतिज्ञाका साथ निर्वाचनको वातावरण बनाउन दत्तचित्त भएर लागि परेका छौँ। यस निम्ति राजनीतिक संवाद र सुरक्षा स्थिति सुधारको काम सन्तोषजनक ढङ्गले अघि बढेको छ।
कठिन परिस्थितिमा एकबद्धता रहने हाम्रो मौलिक संस्कृति नै हो। तसर्थ कुनै पनि भ्रममा नपरी हामी सबै मिलेर निराशा र अन्धकारको अन्त्य गर्दै नयाँ नेपालको उज्यालो भविष्य निर्माणतर्फ एकजुट हौँ।
उहाँले राजनीतिक संवाद र सुरक्षित स्थिति सुधारको काम सन्तोषजनक ढंगले अघि बढिरहेको पनि बताउनुभयो। जेनजीले चाहेको सुशासन र विकासको आधारशिला तयार पनि भएको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले स्वर्गीय विपिन जोशीप्रति राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोमबार विपिनको प्राथमिक शरीरलाई नेपाल ल्याइएपछि त्रिभुवन विमानस्थलमा आयोजित शोकसभामा प्रधानमन्त्री कार्कीले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, सञ्चार मन्त्री जगदीश खरेल, मुख्य सचिव एकनारायण अर्याल, नेपालका लागि इजरायली राजदूत लगायतले पनि विपिनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गरेका थिए। सो क्रममा प्रधानमन्त्री कार्कीले विपिनलाई सकुशल स्वदेश फिर्ता गर्न हरसम्भव प्रयास गरे पनि सफल हुन नसकेको बताउनुभयो। विपिन प्रत्येक नेपाली आमाको छोरा भएकाले अब कसैले विपिनलाई बिर्सन नसक्ने उहाँले बताउनुभयो।
करोड नेपालीको आँखाले स्वदेशमा भएका नेपाली, विदेशमा भएका नेपालीहरूले खोजिरहेका थिए। केही दिन पूर्वसम्म हामीलाई के विश्वास थियो भने विपिन जिउँदै छन् भन्ने हामीलाई महसुस लागेको थियो। अनि त्यसबेला विपिन फर्केर आउँदा उनलाई एउटा भव्य स्वागत गरेर यही विमानस्थलबाट लिएर जाने हाम्रो इच्छा थियो, तर त्यो भएन। दुर्भाग्य भनौँ हामी कि विपिन अब यो दुनियाँमा रहेनन्। आज उनी त्यसरी उनको शव मुलुकमा, आफ्नो जन्मेको मुलुकमा फर्केको छ। निश्चय नै हामीलाई अत्यन्त दुःख लागेको छ। एउटा युवाको जुन एउटा आकाङ्क्षा भविष्य बनाउने त्यो उद्देश्यले उनी परदेशमा गए र हामीलाई थाहा छैन उनले त्यहाँ अपहरणको शिकार हुँदाखेरि कति दुःख खेपे होलान्, कति कष्ट भोगे होलान्, कसरी मारिए, त्यो कुराको मनमा हामीलाई त लाग्छ नि कि एउटा नेपाली छोरो, हामी सबैको छोरो, यो मुलुककै छोरो, प्रत्येक नेपाली आमाहरूको यो विपिन चाहिँ छोरो हो। र विपिन भन्ने यो तीन वर्ड, तीन शब्द जुन छ, अब कसैले विपिनलाई बिर्सन सक्दैन, किनभने उसको बहादुरी, उसले गरेको सङ्घर्ष, उसलाई अपहरण गर्नुभन्दा पहिले उसले गरेको जुन भिडियोहरूमा आइरहेको छ, कसरी उसलाई चाहिँ अपहरण गरेर लिएर गइयो, कसरी उसले ग्रेनेड चाहिँ फालेर साथीहरूलाई बचायो मौकामा, त्यो उसको बहादुरी, उसको त्यो सङ्घर्ष, त्यो सबै हामीलाई एउटा चाहिँ उसले गरेको जुन एउटा हिम्मत साहसको हामीलाई चाहिँ एउटा गौरव छ। आज यो दुनियाँमा विपिन छैन, तर तैपनि विपिन छ हाम्रो लागि। विपिनलाई हामीले उसलाई सशरीर नदेखे पनि उसको आत्मा यो देशमा छ र विपिन हाम्रो मनमा छ। विपिन कहिले पनि यो देशबाट गएको शब्द जाँदैन। उसले आफ्नो देशको एउटा नाम त राख्यो राख्यो गएर उसले इजरायलमा गएर पनि त्यो सम्मान जुन पायो, इजरायली जनताबाट पायो, त्यो एउटा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ। त्यसको अतिरिक्त त्यो एउटा बहादुर युवा भन्नुपर्छ। यति चाहिँ मतलब साहसी, चाहेको भए ऊ बाँच्न सक्थ्यो, त्यो परिस्थितिलाई बुझ्यो भने चाहेको भए ऊ बाँच्न सक्थ्यो त्यो परिस्थितिमा, तर ऊ साथीहरूलाई बचाउनतिर गयो र आज हाम्रो बिच ऊ छैन। तर तापनि म के ठान्छु भने हुन्छ, हरेक नेपाली आमाको छातीमा विपिन सधैँ स्मरणीय हुन्छ।
सरकारले विपिनको प्राथमिक शरीरलाई सेनाको विमानबाट धनगढीसम्म र त्यहाँबाट कञ्चनपुर स्थित घरमा पुर्याउने व्यवस्था मिलाएको थियो। 7 अक्टोबर 2023मा हमासद्वारा इजरायलको दक्षिणी भागमा भएको आक्रमणपछि बन्धक बनाइएका गाजातर्फ लगिएका विपिनको निधनको जानकारी इजरायली सरकारले 14 अक्टोबर 2025मा औपचारिक रूपमा गराएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले कानूनभन्दा माथि बस्ने छुट केपी ओलीलाई नभएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा जेनजी आन्दोलनका घाइतेसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री अर्यालले देशका हरेक नागरिकले कानून मान्नुपर्ने भन्दै कानूनभन्दा माथि बस्ने छुट केपी ओलीलाई नभएको बताउनु भएको हो। उपत्यका छाड्न नपाउने निर्देशन सरकारको नभई छानबिन आएको भएको उहाँको भनाइ छ। त्यस्तै मन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार राजनीतिक दलले राखेको भनेर आफूले नभनेको उल्लेख गर्दै हात हतियार संग्रह गर्ने चाहना राख्ने केही दल हुन सक्ने अभिव्यक्ति दिएको स्पष्ट पार्नुभयो। मुलुक हिंसाको नभई अहिंसाबाटै अघि बढ्ने भएकाले शान्तिपूर्ण निर्वाचनको वातावरण बनाउन दलहरूमा चेत आउनुपर्ने उहाँको भनाइ छ।
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
आउनु भएको कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ, होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि। मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नु भएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा?
जस्तो तपाईँले नि यो लुटिएका हात हतियार चाहिँ दलले राखेका छन्, त्यो चाहिँ बुझाएर मात्रै चुनाव हुनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, उनीहरूले राखेका छन् भने होइन, दलहरू कुनै कुनै दल त्यस्ता दल पनि हुन सक्छन् जसले चाहिँ हात हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुनसक्छ कुनै पनि राजनीतिक शक्तिले भने उहाँहरूले पनि डिक्लेयर गर्दै हुन्थ्यो। अब चाहिँ मुलुक हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। दलहरूमा पनि त्यो खालको चेत आउनुपर्छ सबै दलमा। कतिपय दलहरूले त्यो गरेका छैन होला, कतिपयले गरेका पनि छ होला। त्यस कारणले यो पनि राजनीतिक रूपमा सो घोषणा गरिदिनु भयो भने भोलि निर्वाचनको वातावरण बनाउनलाई त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ, त्यो क्रममा उहाँहरूले त्यो कुरा सुनिश्चित गर्नुभयो भने सरकारलाई अझ मद्दत हुन्छ भने हो।
जस्तो कङ्ग्रेसका एक नेताले त्यो हतियार चाहिँ तपाईँले लुकाउनु भएको छ भनेर अभिव्यक्ति दिनुभयो।
हजुर त्यो एकदम हो, भइहाल्यो त्यो, होइन, नो कमेन्ट।
त्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
हजुर के चिज त्यो होइन, आयोगले गरे हो, आयोगलाई भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि, केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
हो।
मन्त्री अर्यालले सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिएको समयमा पूर्व ऊर्जा मन्त्री दीपक खड्का देश बाहिर रहेको र अन्तर्वार्ता प्रकाशित भएको बेला स्वदेश फर्किएको दावी समेत गर्नुभयो। यसबारे स्वयं खड्कालाई नै प्रश्न गर्न उहाँले सञ्चारकर्मीलाई सुझाव दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयका कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाउनु पर्ने बताउनु भएको छ। सोमबार केशर महल स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले अहिले विश्वविद्यालयहरूमा राजनीतिक भइरहेको गुनासो आउने गरेको भन्दै विश्वविद्यालयमा राजनीतिक अन्त्य गर्न कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने बताउनु भएको हो। त्यसका लागि कानून संशोधन गर्न हाल असम्भव रहे पनि विश्वविद्यालय सुधारको कार्यक्रमलाई अघि बढाउने तयारी भएको उहाँले जानकारी दिनुभयो। मन्त्री पुनले विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री नभई बोर्ड अफ ट्रस्टी गठन गरेर सोही बोर्डले निष्पक्ष रूपमा कुलपति चयन गर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै मन्त्री पुनले जेनजी आन्दोलनका क्रममा सिटिभिटी अन्तर्गत भएका परीक्षाको केही उत्तर पुस्तिका जलेकाले पुनः परीक्षा लिने निर्णय भएको जानकारी दिनुभयो। पुनः परीक्षा गर्न 1 करोड 75 लाख खर्च लाग्ने भएकाले त्यसको व्यवस्था भइसकेको पनि उहाँले बताउनुभयो। त्यस्तै 2069 सालदेखि सिटिभिटी अन्तर्गत सम्बन्ध दिने काम रोकिएको अवस्थामा अब 2 महिनाभित्र छानबिन गरेर सम्बन्धनको टुङ्गो लगाइने पनि उहाँले जानकारी दिनुभयो।
सिटिभिटी सम्बन्धी त्यहाँ चाहिँ भएका कुराहरू जस्तो सबैभन्दा पहिला सिटिभिटीको अस्तिको आन्दोलनमा सिटिभिटीको जुन विद्यार्थीहरूको यो प्रश्न उत्तरको कापी जलेको हुनाले अब त्यसलाई चाहिँ सिटिभिटीको विद्यार्थी जसको कापी जलेको छ त्यो विद्यार्थीहरूको चाहिँ लाई चाहिँ फेरि एक्जाम लिने, जाँच लिने भन्ने कुरामा त्यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ निकै ठुलो भिडभाड भयो, कुराकानी भयो। अब त्यो जाँच चाहिँ लिने कसरी लिने भन्ने कुराहरूको एउटा सहज तरिकाले लिने भन्ने किसिमले त्यो भएको छ र जाँच चाहिँ लिने भन्ने कुरा चाहिँ त्यो निर्णय गराउनलाई निकै चाहिँ कसरत गर्नु पर्यो। अब कति विद्यार्थीहरूको चित्त अझै पनि के अरे चित्त चाहिँ अझै पनि बुझेको छैन।
किनभने उनीहरूको माग थियो कि यो चाहिँ हामीले जाँच नदिकन हामीलाई पास हुनुपर्छ भन्ने थियो। अब जाँच नदिकन कसरी पास गर्ने भन्ने कुरो त मिल्दैन भनेर जाँच चाहिँ दिनुपर्छ र त्यसको लागि चाहिँ खास गरी पूर्वतिरको र भनेपछि कोशी प्रदेशको र बागमती प्रदेशको खास गरी त्यो कापीहरू जलेको करिब 10% विद्यार्थीहरूको कापी जलेको रहेछ र त्यो कापी चाहिँ त्यो जाँच चाहिँ उतै हुने, अब उतैको सेन्टरमा हुने, यता काठमाडौँ आउन नपर्ने भन्ने किसिमले त्यो कुरा चाहिँ भएको छ र त्यसको के अरे रुटिन पनि निस्किसकेको छ, सबै तयारी चाहिँ हुँदैछ। यो एउटा यो कापी जलेकोहरूको चाहिँ फेरि जाँच लिँदाखेरि पनि झन्डै झन्डै 1 करोड 75 लाख रुपियाँ जतिको खर्च आउँदो रहेछ र त्यो सबै कुराहरूको चाहिँ व्यवस्था भएको छ। अर्को कुरा सिटिभिटीमा चाहिँ सम्बन्धनको चाहिँ काम चाहिँ रोकिएको रहेछ। 2069 सालदेखि अहिलेसम्म करिब 442वटा जति निवेदनहरू परेको र त्यसमा चाहिँ अगाडि नबढेको भन्ने रहेछ र त्यो निवेदनहरूलाई चाहिँ तुरुन्तै छानबिन गरेर 2 महिनाभित्र छानबिन गरेर पाउनेले जतिले पाउने, नपाउने जतिले नपाउने गरेर चाहिँ त्यो चाहिँ टुङ्ग्याइदिने भन्ने भएको छ। शिक्षकहरूको सरुवाको बारेमा पनि धेरै कम्प्लेन आएको थियो र त्यसको लागि चाहिँ एउटा कार्यविधि रहेको छ र त्यो कार्यविधिमा चाहिँ यो सिनियर शिक्षकले मात्रै सरुवा पाउने, जुनियरले नपाउने भन्ने कुराहरू थियो। तर त्यसलाई चाहिँ यथावत राखेर त्यसमा केही कुराहरू जस्तो खास गरी सरुवामा के को कुरा हो भन्दाखेरि अपाङ्ग भएकाहरूलाई चाहिँ अलि सजिलो ठाउँमा पठाउन सकिन्छ कि बिरामीहरूलाई के कसरी त्यो स्थिति हेरेर चाहिँ यो सरुवाको पनि कार्यविधिमा चाहिँ अलिकति त्यसलाई चाहिँ परिमार्जन गर्ने भन्ने कुराहरू चाहिँ त्यो विद्यालय स्तरमा भएको छ। त्यसको लागि राजनीतिकरण हटाउनको लागि चाहिँ के हो त भन्दाखेरि सुरु चाहिँ कहाँबाट गर्नुपर्छ भने जुन युनिभर्सिटीहरूको कुलपति छ त्यो कुलपति चाहिँ अहिलेसम्म प्रधानमन्त्री हुने चलन छ। यो विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री नरहने र निष्पक्ष तरिकाले एउटा बोर्ड अफ ट्रस्टी एउटा गठन गरेर बोर्ड अफ ट्रस्टीले चाहिँ निष्पक्ष रूपमा कुलपतिहरूको चयन गर्ने भन्ने किसिमको एउटा त्यस्तो किसिमको व्यवस्था गर्ने भन्ने कुराहरू छ। त्यसको लागि चाहिँ कानुनै संशोधन गर्नुपर्ने हुन्छ। अहिले कानुन संशोधन गर्न सकिँदैन किनभने अध्यादेश ल्याउन पाइँदैन, तैपनि त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने भन्ने कुरो चाहिँ युनिभर्सिटीहरूमा छ।
मन्त्री पुनले विद्यालय शिक्षकहरूको सरुवाका विषयमा धेरै गुनासो आएकाले सरुवा सम्बन्धी कार्यविधिलाई संशोधन गर्ने तयारी भएको बताउनुभयो। तिहारको तेस्रो दिन सोमबार घर घरमा कुकुरलाई पूजा गरी मिठो खानेकुरा दिई कुकुर तिहार मनाइएको छ। कुकुर तिहार यमपञ्चक अर्थात् दीपावली पर्वको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबढकै कारण तेस्रो दिन पर्न गएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामक कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिएको हो। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। यसैबीच नेपाली सेनाको श्री भैरव वाहन गुल्ममा कुकुर तिहारको दिन कुकुर पूजा गरिएको छ। सेनाको भक्तपुरको सानो छिमी स्थित भैरव वाहन गुल्ममा सैनिक डग प्रदर्शनीमा रेस्क्यु कलाका साथै गुल्ममा रहेका कुकुरहरूको पूजा गरिएको थियो। सेनाले उमेर र काम गर्ने क्षमताका आधारमा छनौट गरी डग क्यानलबाट शान्ति मिसनमा कुकुर पठाउने गरेको छ। एउटा स्वस्थ कुकुरले 8 वर्षको उमेरसम्म पूर्ण रूपमा काम गर्न सक्ने बताइएको छ। चितवनको भरतपुर नगरपालिका 1 मा रहेको गौ संरक्षण केन्द्रमा सामूहिक गौ पूजाको शुभारम्भ गरिएको छ। उक्त सामूहिक गौ पूजनको शुभारम्भ नेपाल सन्त समाजका महासचिव तथा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीले वैदिक विधि अनुसार गर्नुभएको हो। उक्त अवसरमा सामूहिक गौ पूजनका साथै गोवर्धन पर्वतको पूजा आरती र अखण्ड सङ्कीर्तन 3 दिनसम्म गरिनेछ। उक्त अवसरमा प्रमुख अतिथि सुवेदीले गाई समुद्र मन्थनको क्रममा उत्पत्ति भएको गाई जन्मदेखि मृत्यु संस्कारसम्म आवश्यक पर्ने बताउनुभयो। रैथाने प्रजातिको गौ संरक्षण गर्दै गौ संरक्षण केन्द्र अन्य वर्ष जस्तै यस वर्ष पनि 3 दिनसम्म सामूहिक गौपूजन गरेर गाई वस्तुको महत्व र गाईबाट हुने फाइदाको बारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्य रहेको छ। गौपूजनको शुभारम्भपछि बागेश्वरी गौ संरक्षण केन्द्रमा भक्तजनहरू गौ पूजनका लागि पुगेका थिए। भक्तजनहरूले गौ पूजनका साथै गाईलाई माला लगाई खानेकुराहरू खान दिएका थिए। गौ संरक्षण केन्द्रमा विभिन्न दाताहरूको सहयोगमा 208वटा रैथाने प्रजातिका गाईहरू संरक्षण तथा पालन पोषण गर्दै आएको छ। 2039 सालमा 8वटा गाईबाट गौ संरक्षण केन्द्र सुरु भएको थियो। दक्षिण एसियाली सिनियर एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली भारतको राँची प्रस्थान गर्ने भएको छ। यही अक्टोबर 24 देखि 26 तारिकसम्म हुने प्रतियोगितामा सहभागी हुन 26 खेलाडी सहित 30 सदस्यीय टोली बुधबार भारतको राँची प्रस्थान गर्ने भएको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले सोमबार आयोजित एक कार्यक्रममा सफलताको शुभकामना दिँदै विदाई गर्नुभएको हो। सहभागी हुने खेलाडीमा मुकेश पाल, राजन रोकाया, सोम कुमाल, सलिन देवान, सन्तोषी श्रेष्ठ, पूर्णलक्ष्मी न्यौपाने, सुशील केसी, शिवराज पार्की र अरुण महतो छन्। त्यसैगरी रामचन्द्र थारू, तिलक विक, युवराज विक, गणेश सिंह रावत, नागेश्वर ऐर, चन्द्रदेव जोशी, प्रवीण राणा, बसन्ती चौधरी, सीमा कुमारी थारू, जयरानी थारू, सीता शाही, शर्मिला कुमारी थारू, सरस्वती चौधरी, रञ्जिता अधिकारी, डिना गोपाली र नारायणी भण्डारीले पनि प्रतिस्पर्धा गर्नेछन्। प्रशिक्षकमा राकेश बज्राचार्य र धनीराम चौधरी, व्यवस्थापकमा दिपेन्द्र कुमार गोइत र अफिसियलमा अनिरुद्ध चौधरी रहेका छन्। मोरक्कोले पहिलो पटक अन्डर 20 विश्वकप उपाधि जितेको छ। सोमबार बिहान सम्पन्न फाइनलमा मोरक्कोले अर्जेन्टिनालाई 2-0 पराजित गर्दै उपाधि पहिलो पटक हात पारेको हो। स्ट्राइकर यासिर जार्बिनीले 2 गोल गर्दै मोरक्कोलाई जित दिलाए। यो सँगै सन् 2009मा घानापछि अन्डर 20 विश्वकप जित्ने पहिलो अफ्रिकी राष्ट्र मोरक्को बनेको छ। मोरक्कोले समूह चरणमा स्पेन, ब्राजिल र मेक्सिकोलाई पछि पार्दै शीर्ष स्थान हासिल गरेको थियो। त्यसपछि उसले नकआउट चरणमा दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका र फ्रान्सलाई पराजित गर्दै फाइनलमा स्थान बनायो। अर्जेन्टिनाका लागि यो प्रतियोगिताको पहिलो हार हो। सातौं पटक उपाधि जित्ने लक्ष्यका साथ आएको अर्जेन्टिना फाइनलसम्म पुगेको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।